नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म पोखराको यात्रामा निक्लिसकेको छु। भिडियो गराउनु पाइएन उतादेखि, किनकि हिजोदेखि चाहिँ वाखेनमा लाइनै आएन, लाइन काट्दै रहेछ, बनाउनु लागेको रहेछ। यसो खाजासाजा खाएर बसेको खाजा खाने ठाउँमा। यहाँ चाहिँ खाइएन, बिहानदेखि नै ढिलो हिँड्यो। That's why it's going to be late. अब चाहिँ पोखरा गएर बस्नुपर्छ। आजको लेटेस्ट एपिसोड चाहिँ यो हुन्छ। अब चाहिँ रेगुलर हाल्ने म ट्राई गर्छु। तपाईँहरूले पनि सपोर्ट दिनु होला। फेसबुकमा जसरी युट्युबमा पनि सपोर्ट दिनु पऱ्यो है सबैजनाले। अब एकछिनमा हेर्छौँ हामी। त्यही नै हो। अब डाइरेक्ट म घर गएर भेट्छु, किनकि यहाँ भिडियो गराउने माहौल पनि छैन, जाडो पनि छ। जाडो यस्तो, तर किन यहाँ जाडो भएन मलाई खासै, किनकि म गाउँबाट निक्लेँ नि त। गाउँमा यस्तो जाडो छ, यहाँ चाहिँ छैन। दामी। यताको म ब्याकग्राउन्ड भ्यू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। जिपमा आएको चाहिँ ट्याक्सी पाएन। आगोको व्यवस्था रहेछ योमा चाहिँ, खाजा खाने घरमा चाहिँ। अनि आगो ताप्दैछु म चाहिँ चिल पारामा। So let's go. So म चाहिँ अहिलेसम्म नै घर पुगेको छैन होइन। अहिले चाहिँ 5 बजी लाग्यो। म 1:30 बजीतिर बेनीदेखि हिँडेको हो। आज चाहिँ के भयो भनेपछि डेन्जर लेट गरिदियो कि ड्राइभरले भनौँ कि अब पेसेन्जरले भनौँ होइन। हेम्जामा ल्यायो, हेम्जामा ल्याएपछि भित्र मान्छे कटा हो छिरायो होइन। मान्छेले सामान झऱ्यो, मान्छे झरेन, सामान झऱ्यो, फेरि आयो। अनि यो के भन्छ दरबाङ समाजघर, त्यहाँ यो मान्छे पोल्नेको भित्रै भित्रै लगेर गयो, फेरि आयो होइन। फेरि कता जाने भन्छ, ए यस्तो धिप्पी नपुग्ने भएछ आज चाहिँ। ब्याड लक भनौँ कि होइन, दिनै खराब गरिदिएस्, के भन्ने अब होइन। अब घर जान्छु, अनि त्यसपछि भिडियो एन्ड गरौँला दामी। सो अलराइट गाइज, म चाहिँ पोखरा आएर पनि रुममा आइसकेको छु। अनि एक घन्टा जति नै है। अनि यहाँ खाना बनाउँदैछु। अब चाहिँ खाएर सुत्नुपर्ने हुन्छ। भोलि क्लास एटेन्ड पनि गर्नु छ। सो आजको लागि एपिसोड चाहिँ यहीँसम्म। Thank you so much.